नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच कार्यगत एकतामा सरोकारवालाको जोड, संसदको गरिमा मर्यादा जोगाउनु पर्ने भनाई।
अग्रजहरूबाट गरिएका राम्रा कामहरूको
सत्तारूढ रासोपाका पदाधिकारी र केन्द्रीय सदस्यहरूले भोलि शपथ लिने। विवादपछि दुई केन्द्रीय सदस्यहरूको सूची सच्याइयो। हुलाकलाई निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढाउने सरकारको योजना, संरचनामा नै पूर्ण संरचना गर्ने संचार मन्त्री तिमल्सिनाको प्रतिबद्धता।
एउटा नेग्लेक्टेड फिल्डको रूपमा
सड़कपेटी आश्रित दृष्टिविहीन नागरिकको काठमाडौँको माइती घरमा निरन्तर धरना, सरकारसँग क्षमताका आधारमा रोजगारीको माग। र विश्वकप फुटबलमा आज राति आइभरी कोस्ट र नर्वे तथा फ्रान्स र स्विडेन भिड्दै, भोलि बिहान मेक्सिको र इक्वेडरको प्रतिस्पर्धा। खबरको सिलसिला प्रारम्भ गरौं संसद दिवस सम्बन्धी प्रसंगबाट। सभामुख डोलप्रसाद अर्यालले मुलुकमा सुशासन, समृद्धि र भ्रष्टाचार अन्त्यका लागि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच कार्यगत एकता तथा समान भावना आवश्यक रहेको बताएका छन्। 67औं संसद दिवसका अवसरमा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले संविधानको पूर्ण पालना गर्दै राज्यका तीनै अङ्गबीच समन्वय र गतिशीलता कायम भए मात्र जनताले अपेक्षा गरेको परिणाम हासिल गर्न सकिने बताएका हुन्। सभामुख अर्यालले विकास र सुशासनका कामलाई अनावश्यक प्रक्रियागत जटिलतामा अल्झाउन नहुने भन्दै भ्रष्टाचार मुक्त समाज निर्माणलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिए।
यो समाजलाई जनजीविकाको हकमा, राष्ट्रियताको हकमा, राष्ट्र निर्माणको विषयमा, समृद्ध राष्ट्र बनाउने विषयमा, सुशासन कायम गर्ने विषयमा, भ्रष्टाचारको अन्त्य गरेर कमसेकम अब चाहिँ नेपाल नेपाल बन्यो, नेपाल चाहिँ बस्न लायक भयो, हामी फर्किनुपर्छ भनेर संसारभरि आफ्ना पीडामा बसिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई फर्किने वातावरण बनाउन यहाँहरूले हामीलाई झकझकाइरहनुपर्छ।
सभामुख अर्यालले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको स्पिड र स्पिरिट अर्थात् गति र भावना एकरूप भए मात्र जनताले चाहेको परिणाममुखी शासन सम्भव हुने बताए। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले असहमति लोकतन्त्रको सौन्दर्य भए पनि संवाद र सहमति यसको वास्तविक शक्ति रहेको उल्लेख गर्दै त्यसलाई व्यवहारमा आत्मसात गर्नुपर्ने आवश्यकता औलाए। अध्यक्ष दाहालले संसदको गरिमा, मर्यादा र प्रभावकारिता जोगाउनु सांसदहरूको मात्र नभई सम्पूर्ण राष्ट्रको साझा जिम्मेवारी भएको बताए। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संसदलाई जनताको सर्वोच्च संस्थाका रूपमा स्थापित गर्न सांसदहरू स्वयं मर्यादित र जवाफदेही हुनुपर्नेमा जोड दिइन्। मन्त्री गौतमले संसदीय अभ्यासलाई परिणाममुखी र उपलब्धिमूलक बनाउनका लागि सदनको समय केवल जनताका मुद्दामा मात्र खर्चिनुपर्ने बताइन्। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले वर्तमान शासकीय स्वरूपमाथि प्रश्न उठाउनु राजनीतिक अपरिपक्वता भएको बताए। नेता आङदेम्बेले जनताको ठूलो बलिदान र संघर्षबाट प्राप्त भएका राजनीतिक उपलब्धिलाई कुनै पनि बहानामा संकटमा पार्न नहुनेमा जोड दिए। नेतृत्वको आफ्नै अकर्मण्यता, सोचको कमजोरी, अपरिपक्वताका कारण व्यवस्थामाथि नै दोष थोपर्ने काम भइरहेको उनको भनाइ छ। सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले हुलाक सेवालाई पनि निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढाउने योजना बनाएको दावी गरेका छन्। आज काठमाडौँमा मंगलबार आयोजित हुलाकी सेवाको आधुनिकीकरण सम्बन्धी उच्च स्तरीय संवाद कार्यक्रममा उनले सरकारी क्षेत्रले निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्दा नै जनतालाई प्रभावकारी सेवा दिन सकिन्छ भन्ने कुरामा सरकार जानकार रहेको बताएका हुन्। संचार मन्त्री तिमल्सिनाले हुलाक सेवालाई पनि सरकारले सार्वजनिक वा निजी साझेदारीमा अघि बढाउन चाहेको पनि उल्लेख गरे।
हुलाक सेवालाई चाहिँ एउटा विशिष्टीकृत एउटा गभर्मेन्ट कुरियर सर्भिसको रूपमा विकास गर्ने, आधुनिकीकरण गर्ने, एउटा नेग्लेक्टेड फिल्डको रूपमा, बेवास्तामा रहेको एउटा क्षेत्रको रूपमा, एउटा नो लङ्गर रेलेभेन्ट, खासै यो रेलेभेन्ट सर्भिस नै होइन भनेर पछाडि परिरहेको एउटा सेवालाई आधुनिकीकरण गरेर जन जनसम्म पुर्याउनुपर्छ, पुर्याउन सकिन्छ।
संचार मन्त्री तिमल्सिनाले सरकारले हुलाक सेवाको कामलाई प्राथमिकताका साथ अघि बढाएको र त्यसमा निकै राम्रो प्रगति भएको जिकिर पनि गरे। हुलाकसँग सम्बन्धित नीतिगत र संरचनामा नै पुनः संरचना गर्नुपर्ने अवस्था रहेको उनको भनाइ छ। संचार मन्त्री तिमल्सिनाले हुलाक सेवालाई गर्व गर्न लायक हुने गरी काम गर्न पनि सम्बन्धित निकायका कर्मचारीलाई निर्देशन पनि दिए। सरकारले जर्मन कम्पनीले राहदानी आपूर्तिका लागि दिएको आगामी साउन 3 गतेसम्मको म्याद पर्खिएर मात्रै राहदानी प्रक्रियाबारे नयाँ निर्णय लिने भएको छ। प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालय बीच जर्मन कम्पनीहरू तोकिएको समयमै ई पासपोर्ट उपलब्ध गराउँछ कि गराउँदैन भनेर कुर्ने सहमति भएको हो। अन्तिम समयमा सम्झौता रद्द गर्दा कानूनी तथा आर्थिक जटिलता आउन सक्ने देखेर तत्काल सम्झौता रद्द नगरी 3 साउनसम्म पर्खिने निर्णय सरकारले गरेको हो। ठेक्का सम्झौता अनुसार जर्मन कम्पनीले तोकिएको समयमै राहदानी वितरण सुरु गर्न नसकेपछि सरकारले साउन 3 सम्मको समय यसअघि नै थप गरेको छ। राहदानी विभागले 2025 जुन 6 मा दुई जर्मन कम्पनी भेरिडोस GmbH र म्युहलबाउरलाई ई पासपोर्टको ठेक्का दिएको थियो। विभागले राहदानी छपाई र बायोमेट्रिक सम्बन्धी दुई छुट्टा छुट्टै ठेक्का 6 अर्ब 15 करोड र 1 अर्ब 60 करोड गरी कुल 7 अर्ब 75 करोडको ठेक्का जर्मन कम्पनी भेरिडोस र म्युहलबाउरलाई दिएको हो। यो बीचमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी विभागका अधिकारीहरू तथा जर्मन कम्पनी भेरिडोस र म्युहलबाउरका प्रतिनिधि विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। तर अनियमितताको आरोपमा पक्राउ परेका 7 जना सोमबार धरौटी तथा तारिकमा रिहा भएका छन्। अख्तियारले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल सहित 18 विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेपछि सम्पूर्ण खरिद प्रक्रिया थप जटिल बनेको छ। हाल राहदानी विभागसँग 38,000 राहदानी मात्र मौजदात छ। एमाले नेता एवं पूर्व अर्थमन्त्री विष्णु पौडेललाई गैरकानूनी रूपमा थुनामा राखिएको दावी सहित परेको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि आज सर्वोच्च अदालतमा सुनवाई हुँदैछ। न्यायाधीशहरू टेकप्रसाद ढुङ्गाना र मेघराज पोखरेलको इजलासमा रिटको सुनवाई हुने भएको हो। विशेष अदालतले पौडेललाई थुनामा राखेर अनुसन्धान अघि बढाउन अनुमति दिएपछि सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन परेको थियो। पदमा हुँदा गैरकानूनी रूपमा लाभ लिएको र अपराधबाट सम्पत्ति जोडेको आरोपमा अनुसन्धानका लागि भन्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पौडेललाई गत साता पक्राउ गरेको थियो। विशेष अदालतले सोमबार सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानका क्रममा पक्राउ गरिएका एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेललाई थप 3 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। यसअघि अदालतले असार 8 देखि लागू हुने गरी 7 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। श्रीराम टोब्याको प्राइभेट लिमिटेडको 20% share Himalayan assets management private लिमिटेडले खरिद गरेको विषयमा भइरहेको अनुसन्धानका सिलसिलामा पौडेललाई पक्राउ गरेको विभागले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नवनिर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूले भोलि पद तथा गोपनीयताको शपथ लिने भएका छन्। चितवनको भरतपुरमा सम्पन्न पार्टीको पहिलो ऐतिहासिक महाधिवेशनबाट निर्वाचित भएका 6 पदाधिकारी र 79 केन्द्रीय सदस्यहरूको शपथ ग्रहण बुधबार हुने भएको हो। शपथ बिहान 11 बजे काठमाडौँको वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा हुने तय भएको हो। शपथ ग्रहण कार्यक्रम सकिए लगत्तै पार्टीको केन्द्रीय समिति बैठक बस्ने रासोपाको तयारी छ। उक्त बैठकमा महाधिवेशनपछि पार्टीका विभिन्न विभागहरू रिक्त रहेका पदहरू तथा मनोनित गर्नुपर्ने पदाधिकारी र सदस्यहरूका विषयमा विस्तृत छलफल हुने नेताहरूले बताएका छन्। गत असार 7 गतेदेखि 12 गतेसम्म चितवनको भरतपुरमा रासोपाको पहिलो राष्ट्रिय महाधिवेशन सम्पन्न भएको थियो। उक्त महाधिवेशनले पार्टी सभापतिमा रवि लामिछानेलाई पुनः निर्विरोध निर्वाचित गरेको हो। सभापति लामिछानेले भने महाधिवेशन समापनकै अवसरमा भरतपुरमै पद तथा गोपनीयताको शपथ लिइसकेका छन्। यसैबीच रासोपाले प्रथम राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कार्यसमितिका सदस्यहरूको सूची सच्याएको छ। असार 7 देखि 12 गतेसम्म चितवनमा आयोजित पहिलो महाधिवेशनमा केन्द्रीय सदस्यको निर्वाचनमा हेरफेर गरिएको हो। भुवन केसीको अध्यक्षमा रहेको आयोगले चितवनको भरतपुरमा सम्पन्न महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूको सूची सच्याएको हो। सूची सच्याउने क्रममा आयोगले कृष्णमान श्रेष्ठ र सोम शर्माको नाम केन्द्रीय सदस्यबाट हटाएको छ भने उनीहरूको स्थानमा बकुमार थापा मगर र पूजा बास्तोलालाई केन्द्रीय सदस्य बनाइएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज र भोलि देशका विभिन्न भूभागमा मेघगर्जन सहित ठूलो वर्षा र चट्याङको सम्भावना रहेको भन्दै सर्वसाधारणलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। प्राधिकरणले जल तथा मौसम विज्ञान विभागको पूर्वानुमानका आधारमा कर्णाली प्रदेश बाहेकका अन्य प्रदेशका पहाडी तथा तराई क्षेत्रका धेरै स्थानमा ठूलो वर्षाको सम्भावना रहेको जनाएको हो। प्राधिकरणका अनुसार देशका अधिकांश स्थानमा मध्यमदेखि ठूलो वर्षा हुन सक्ने भएकाले आकस्मिक बाढी, पहिरो, नदी तथा खोलामा पानीको सतह बढ्ने, कटान तथा डुबानको जोखिम उच्च रहनेछ। यस्तो परिस्थितिमा जोखिमयुक्त क्षेत्रका बासिन्दालाई विशेष सावधानी अपनाउन अनुरोध गरिएको छ। आकस्मिक बाढी आउन सक्ने खोला तथा नदी आसपासका बस्ती, पहिरोको जोखिममा रहेका क्षेत्र तथा खोला किनारका बासिन्दाले अनावश्यक आवत जावत नगर्न र सुरक्षित स्थान पहिचान गरी तयारी अवस्थामा रहन आग्रह गरिएको छ। त्यस्तै डुबानको सम्भावना भएका क्षेत्रका नागरिकलाई उच्च तथा सुरक्षित स्थानमा सर्न, परिवार र छिमेकीलाई समयमै जानकारी दिन तथा आवश्यक परे सुरक्षित आश्रयस्थलमा जान प्राधिकरणले सुझाव दिएको छ। विपद प्रतिकार्यका लागि तिनै तहका सुरक्षा निकाय, स्थानीय तह, स्वयंसेवक तथा सरोकारवाला निकायलाई तयारी अवस्थामा रहन अनुरोध गरिएको छ। जोखिमयुक्त राजमार्ग तथा सडक खण्डमा डोजर, एक्साभेटर, लोडर लगायतका उपकरण तयारी अवस्थामा राख्न पनि सम्बन्धित निकायलाई आग्रह गरिएको छ। यसैगरी पूर्व तयारी, पूर्व कार्य तथा प्रतिकार्यमा संलग्न साझेदार संस्थालाई जिल्ला तथा स्थानीय विपद व्यवस्थापन समितिसँग समन्वय गरी सतर्क अवस्थामा रहन भनिएको छ। विभिन्न माग राख्दै सडकपेटी आश्रित दृष्टिविहीन नागरिकहरूले काठमाडौँको माइती घरमा निरन्तर धरना दिएका छन्। सडकपेटीलाई कार्यक्षेत्र बनाएका दृष्टिविहीन तथा न्यून दृष्टियुक्त व्यक्तिहरूमाथि काठमाडौँ महानगर लगायत विभिन्न निकायहरूले बलपूर्ण धरपकड गरेको भन्दै उनीहरूले 9 दिनदेखि काठमाडौँको माइती घरमा निरन्तर धरना दिएका हुन्। सडकपेटी केन्द्र स्वरोजगार मूलक दृष्टिविहीन व्यवसायीहरूको समूहको अगुवाईमा भएको धरनामा सहभागीहरूले सरकारले दृष्टिविहीनहरूको घाँस, बाँस र कपासको ग्यारेन्टी नगरेको र उल्टै सडकमा व्यापार गरेर जीवनयापन गर्न समेत नदिएको गुनासो गरेका छन्।
समाज र राज्यबाटै उपेक्षित भएर बसिरहनु पर्ने अवस्थामा हामीलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि संविधानले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई चिनेको छ, अन्तर्राष्ट्रिय दस्तावेजले पनि चिनेको छ। तर पनि राज्य सत्ताले नदेखेको अनुभूति गरिरहेको छ। हाम्रो पीडामा पीडा थप्ने काम भएको छ। हाम्रो बाँच्न पाउने अधिकार हनन गरिरहेको छ।
क्षमताका आधारमा रोजगारीको व्यवस्था हुनुपर्ने, दृष्टिविहीन नागरिकहरूले उत्पादन गरेका वस्तुहरूको राज्यले खरिद गर्नुपर्ने माग प्रदर्शनमा सहभागीहरूले राखेका छन्। राज्यले दिएको अपाङ्ग भत्ताले जीवन निर्वाह गर्न कठिन भएकाले सडक पेटीलाई कार्यस्थल बनाउन नदिने, राज्यले नै उचित व्यवस्थापन गर्नुपर्ने उनीहरूको भनाइ छ। अब बाँकी खबर। बेहोस बनाउने औषधि प्रयोग गरी सर्वसाधारणको सुन, नगद र मोबाइल लुट्ने गिरोहका 3 जनालाई काभ्रे प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका मध्ये 2 जना लुटपाटमा प्रत्यक्ष संलग्न रहेको तथा 1 जना चोरीको सुन खरिद गर्ने सुन पसल सञ्चालक रहेका छन्। गत असार 1 गते बनेपा नगरपालिका 5 रवि ओपी बसपार्क अगाडि धुलीखेल 1 निवासी 52 वर्षीय निरकुमारी घोराशाइल बेहोस अवस्थामा फेला परेपछि प्रहरीले अनुसन्धान थालेर आरोपी पक्राउ परेको हो।
चाहिँ बेहोस अवस्थामा त्यहाँबाट उद्धार गरेर लगभग 6 दिनसम्म चाहिँ उहाँ चाहिँ आइसियुमा, यो हस्पिटलको आइसियुमा भर्ना हुनुभयो। घटना चाहिँ हेर्दाखेरि सामान्य लुटपाट जस्तो देखिए पनि यो चाहिँ एकदम
घटनास्थल वरपर जडान गरिएका सीसीटीभी क्यामेराका फुटेज विश्लेषण गर्दा 2 जना पुरुषले महिलालाई नशालु पदार्थ सेवन गराई बेहोस बनाएपछि लुटपाट गरेको देखिएको थियो।
यिनीहरूको यस्तो रहेछ, रेकी केही दिनदेखि गर्ने भन्दा पनि तत्काल जाने, जस्तै यो घटना पनि यिनीहरूले लगभग लगभग 3 घन्टा जति लिएर गरेको देखिन्छ अहिले जुन।
सोही आधारमा प्रहरीले असार 7 गते बुद्धकुमार श्रेष्ठलाई लुटपाटमा प्रयोग भएको मोटरसाइकल सहित पक्राउ गरेको थियो। त्यसपछि अन्य आरोपी पक्राउ परेका हुन्।
चाहिँ बेहोस अवस्थामा त्यहाँबाट उद्धार गरेर लगभग 6 दिनसम्म चाहिँ उहाँ चाहिँ आइसियुमा, यो हस्पिटलको आइसियुमा भर्ना हुनुभयो।
बैंकमा पैसा साटिदिने बहाना बनाई पीडितलाई फ्रुटी पिउन लिएर सुनका गरगहना र मोबाइल लुटिएको प्रहरीले जनाएको छ।
घटना चाहिँ हेर्दाखेरि सामान्य।
कपिलवस्तु कारागारमा कैदीबन्दीहरू बीच आपसी विवाद भएको छ। कारागारभित्रका कैदीबन्दीहरूका चौकीदारले चरम ज्यादती गरेको विरोधमा अन्य कैदीबन्दीहरूले नाराबाजी हो हल्ला गरी कारागारको ताला बन्द गरेका छन्। सर्वसाधारण कैदीबन्दीहरूले चौकीदारका चौकी नजिकका कैदीबन्दीलाई एउटा कोठामा तालाबन्दी गरेर राखेका छन्। नम्बर ब्लक 2 का कैदीबन्दी नारायण बलीले कारागार प्रशासनको ज्यादती विरुद्ध आफूहरू आन्दोलित भएको र कारागार नियन्त्रणमा लिएको उनीहरूले बताए। उनीहरूले 2 नम्बर ब्लकका मूल नाइके केयरसिंह खत्री, सहनाइके विजय खत्री र अर्जुन थारूलाई भित्रै बन्धक बनाएर राखेका छन्। चौकीदार दामोदर थारू तथा मूल नाइके सहितको समूहले शनिबार 4 जना कैदीबन्दीलाई निर्घात कुटपिट गरेको, सरकारले तोके अनुसारको राशन पानी नदिएको, कारागारभित्रको क्यान्टिनमा चर्को मूल्य लिने गरेको र विरोध गर्नेहरूमाथि चरम ज्यादती गर्ने गरेका कारण बाध्य भई नाइकेहरूलाई बन्धक बनाउनु परेको आन्दोलनरत कैदीबन्दीहरूको दावी छ। ब्लक नम्बर 2 मा 191 जना कैदी बन्दीहरू रहेका छन्। मानव सेवा आश्रमले बागलुङ नगरपालिका 4 निरैघाटमा बागलुङ नगरपालिकाले निर्माण गरेको ज्येष्ठ नागरिक आश्रमबाट सेवा सुरु गरेको छ। आश्रितहरूको संख्या बढ्दै जाँदा बागलुङ सदरमुकाममा रहेको भवन साँघुरो भएपछि नगरपालिकाले निर्माण गरेको वृद्ध आश्रमको भवनमा सेवा दिन थालिएको हो। आश्रममा काम गर्दै गर्दा ज्येष्ठ नागरिकका लागि बस्ने कोठाको अपुग हुँदा अलिकति असहज भएको थियो।
आदरणीय सरलाई धेरै धेरै साधुवाद। यो चाहिँ विशेष गरेर बागलुङ नगरपालिकाले चाहिँ केही वर्ष अगाडि ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र भनेर खोल्ने भनेर बनाएको यो वृद्धाश्रमको भवन हो। खास यहाँ 17वटा कोठा छ। अनि त्यति बेला चाहिँ प्रयोगविहीन भएपछि चाहिँ यसलाई सदुपयोग पनि हुन्छ, संरक्षण पनि हुन्छ भनेर 2 वर्षको लागि भनेर मानव सेवा आश्रमलाई चाहिँ यहाँ आफ्नो घर नबन्दासम्मको लागि भनेर बस्न दिनुभएको हो सर। अहिले चाहिँ 41 जना बुवाहरू यहाँ छौँ, माथि बजारमा 41 जना आमाहरू गरेर अहिले हामीसँग 82 जना आमा बुवाहरू आश्रममा आश्रित हुनुहुन्छ।
सेवा गर्दै गर्दाखेरि चाहिँ समस्या चाहिँ अलिकति बुवाहरूलाई ठाउँ अलिक सानो भएको जस्तो छ। रुमहरू त छ, तर पनि रुमहरूमा बुबाहरू धेरै हुनुभएको कारणले गर्दाखेरि जस्तै अझै पनि हामीलाई उद्धारको लागि धेरै फोनहरू आइराखेको हुन्छ, हामीले उद्धार पनि गरिराखेको छौँ। हामीलाई चाहिँ बुबाहरूलाई राख्नको लागि चाहिँ अलिकति ठाउँ सानो भएको महसुस भएको छ।
आश्रममा साविक धौलागिरीका बागलुङ, पर्वत, म्याग्दी र मुस्ताङका घरबार विहीन सडक मानवलाई उद्धार गरी सेवा दिँदै आएको छ। अहिले बागलुङ नगरपालिका वडा नम्बर 3 किनारा टोलमा रहेको आश्रममा 41 जना, वडा नम्बर 4 निर्णय घाटमा रहेका आश्रममा 41 जना गरी 82 जनाले आश्रय लिइरहेका छन्। मानव सेवा आश्रमले देशभरका विभिन्न स्थानमा रहेका असहाय, बेसहारा तथा अशक्त व्यक्तिहरूको उद्धार, उपचार, संरक्षण र पारिवारिक पुनर्मिलन अभियान निरन्तर सञ्चालन गर्दै आएको छ। कोशी प्रदेशका चलचित्रकर्मी, कलाकार तथा चलचित्र पत्रकारलाई एकै मञ्चमा सम्मान गरिएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालय, कोशी प्रदेशको सहयोग तथा नेपाल चलचित्रकर्मी महासंघ कोशी प्रदेशको आयोजनामा लोकदोहोरी गायिका गंगा गौतम, चलचित्र निर्माता भीम लामा, लेखक गोपाल देवान लगायतका कोशी प्रदेशका 14वटै जिल्लाका चलचित्रकर्मी 40 जना चलचित्रकर्मीहरूलाई सम्मान गरिएको हो। कार्यक्रममा कोशी प्रदेशमै छायाङ्कन भई राष्ट्रिय रूपमा सफल बनेको नेपाली चलचित्र उनको स्वेटरको सम्पूर्ण निर्माण टोलीलाई विशेष सम्मान गरिएको छ। कार्यक्रममा आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीले चलचित्र क्षेत्रको विकासमा आवश्यक सहयोग जारी राख्ने प्रतिबद्धता जनाए। महासंघका महासचिव तथा कलाकार दिनेश कोइरालाका अनुसार कार्यक्रम चलचित्रकर्मी बीच एकता, सम्मान र सहकार्यको भावना अभिवृद्धि गर्दै कोशी प्रदेशको चलचित्र तथा सांस्कृतिक क्षेत्रलाई थप सशक्त बनाउने उद्देश्यका साथ आयोजना गरिएको हो। पर्वतको फलेवास नगरपालिकाका दुईवटा वडा जोड्ने चक्रपथको स्तरोन्नति गरिएको छ। वडा नम्बर 2 र 3 जोड्ने मेहल पोखरी र शङ्कर पोखरी जोड्ने सडक ढलान गरिएको हो। सडक ढलानपछि वर्षातमा स्थानीयलाई यात्रा गर्न सहज हुने भएको छ।
अहिले हामीले 142 मिटर यो बाटोलाई ढलान गरेर बर्खामा पनि गाडी हिँड्न सक्ने र मतलब चाहिँ यहाँका जनताहरूलाई जो चाहिँ यहाँ गाडी हिँड्दैन भनेर उहाँहरूले सही भन्ने गर्नुहुन्थ्यो, त्यसको लागि पनि हामीले यो बाटोलाई ढलान गरेर अब सजिलो तरिकाले हिउँद बर्खा आवाजात गर्न सक्ने यो बाटोको एउटा अन्यत्र पनि यो बाटोमा अहिले अलिकति काम गरेर यो बाटो चाहिँ यातायात सुविधा बनाउने र यो बाटोलाई अहिले मेलपोखरीदेखि शङ्कर पोखरी जैमनी राहले हुँदै सङ्घ सरकारबाट 4 करोड पैसा पनि परेको छ।
यहाँ हाम्रो बासिन्दाले चाहिँ काम गरियो, राम्रो तरिकाले चाहिँ छिटो समयमा गर्नुभयो। यहाँ यस्तो गाडी फसिन्थ्यो, यहाँ धेरै हिलो थियो, यहाँ यस्तो चाहिँ भएको कारणले गर्दा राम्रो यहाँ चल्ने अवस्थै थिएन। यहाँ छिटो समयमा चाहिँ काम सकिदिनु भयो, त्यसको लागि चाहिँ ठेकदारलाई पनि धन्यवाद।
कुल 22 लाख लागतमा 142 मिटर सडक ढलान गरिएको हो। महल पोखरी मैदान शङ्कर पोखरी सडकले बुटवल स्याङ्जासम्म जाने सडकसम्म पहुँच विस्तार हुनेछ। पाल्पामा असारको दोस्रो हप्तासम्म फुर्सदिला भेटिने अधिकांश कृषकहरू यस वर्ष भने असार सुरु भएसँगै धान रोप्न व्यस्त भएका छन्। मनसुन सक्रिय भएसँगै जिल्लाका किसान रोपाईमा व्यस्त भएका हुन्। परम्परागत रूपमा प्रयोग गर्दै आएको गोरुका विकल्पमा आधुनिक कृषि यन्त्रको प्रयोग गर्नु जस्ता कारणले गर्दा पनि रोपाई सहज भएको छ।
टोटल हाम्रो 1,43,000 हेक्टर अन्तर्गत चाहिँ 53,000 हेक्टरमा चाहिँ धान खेती हुँदै आइरहेको छ, जसमा चाहिँ हाम्रो 20%सम्म चाहिँ हाम्रो एउटा आकलन भएको छ धान रोपाइको। लगत हाम्रो म्याक्सिमम् हाम्रो धान रोपाइ हुने क्षेत्र भनेको रामपुरको फाँट, लगतै माडीको फाँट, अर्गलीको फाँट जस्ता फाँटहरूमा धेरै नै धान रोपाइ हुने गरेका छन्।
राष्ट्रिय धान दिवस असार 15 गतेका मनाइरहँदाखेरि किसानहरूलाई उन्नत प्रविधिसँग अवगत गराउने र धानको उत्पादनलाई कसरी अभिवृद्धि गर्न सकिन्छ, नयाँ नयाँ जात र सँगै उन्नत प्रविधि र मलहरूको सन्तुलित प्रयोगले गर्दाखेरि हामीले हाम्रो उत्पादनलाई बढाउन सक्छौँ भन्ने नाराका साथ हाम्रो कृषि मन्त्रालय, कृषि वन तथा पर्यावरण मन्त्रालयले यो नारालाई अवलम्बन गर्दै चाहिँ अगाडि बढाएको छ।
विगत वर्षहरूमा साउनको अन्तिम हप्तासम्म धान रोपाई गर्ने कृषकहरू यस वर्ष मौसम र परिस्थितिले सहयोग पुर्याएका कारण असार महिनाभरिमा रोपाई सकिने अपेक्षा छ। सिन्धुलीमा पछिल्लो समय उर्वरा खेती योग्य जग्गाहरू बाँझै र घर घडेरीमा परिणत भएपछि खाद्यान्नहरू उत्पादनमा वर्षेनी कमी आउन थालेको छ। सदरमुकाम सिन्धुली माडी स्थित उर्वरा माडीफाट पछिल्लो समय बाँझो र घर घडेरीमा रूपान्तरण हुँदै जाँदा रोपाईको रौनक समेत हराएर गएको छ।
दर्शकहरू, म यतिखेर सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीको यो पुरानो माडी फाटमा छौँ। आज असार 15 अर्थात् दही चिउरा खाएर धान रोप्ने अर्थात् मुठी रोपेर पाथी फलाउने दिन। विगतमा यो फाँटमा धान, मकै, गहुँ जस्ता फसलहरू अत्यधिक रूपमा उत्पादन हुन्थ्यो र यहाँ उत्पादन भएका अन्नहरूलाई खास गरिकन रामेछाप, दोलखा लगायतका विभिन्न पहाडी र हिमाली जिल्लाहरूमा निर्यात हुन्थ्यो। तर पछिल्लो समयमा यो माडी फाटमा यो मानव बस्तीको रूपमा घडेरीको विकास र यहाँ घर आवासहरू बन्न थालेपछि अहिले माडी फाटमा विगतको तुलनामा यहाँ असारे गीत पनि घन्किएको छैन, रोपाइँको लहर पनि छैन र यो माडी फाँट पछिल्लो समयमा मानव बस्तीको रूपमा विकास भएर गएको छ।
सरकारको सम्बन्धित निकायले घर आवास क्षेत्र र यो आबादी क्षेत्र, खास गरिकन खेती लगाउने क्षेत्रहरूको पहिचान गरेर यी फाँटहरूमा बस्ती विकास गर्न नदिएको भए आज यो फाँटमा रोपाइँ चल्थ्यो। यी अत्यधिक रूपमा अन्न उत्पादन हुने क्षेत्रहरू समेतमा घडेरीको विकास गरेर मानव बस्ती बसेसँगै यी फाँटहरू अहिले सबै कङ्क्रिटका सहरहरू बन्न गएका छन् र यसरी हेर्दाखेरि बाहिरबाट आएका अन्नहरू प्रयोग गर्ने र आफ्ना उत्पादनशील क्षेत्रहरूलाई घडेरीको रूपमा विकास गरेर अहिले यी फाँटहरूमा घर आवास बनाइसकेपछि यहाँ अहिले विगतको तुलनामा अन्न फसलहरू उत्पादन अत्यन्त कम भएर गएका छन् र सम्बन्धित सरकारी निकायले यस्ता फाँटहरूको संरक्षण गरेर अन्न बालीहरू उत्पादन गर्नको निम्ति छुट्याउन आवश्यक छ र त्यसो भएन भने आगामी दिनमा हामी नेपालीहरूले खाद्यान्नको सङ्कट बेहोर्नु पर्ने स्थिति देखिन्छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, माडीफाँट, सिन्धुली।
काभ्रे पलाञ्चोकमा ऐतिहासिक र सांस्कृतिक महत्व बोकेको पनौती जात्रा सम्पन्न भएको छ। ज्येष्ठ शुक्ल त्रयोदशीदेखि पूर्णिमासम्म चल्ने जात्रा ज्यापुन्ही, हिले जात्रा र घुम जात्रा नामले पनि चिनिन्छ। प्रत्येक वर्ष ज्येष्ठ पूर्णिमाका दिन हुने पनौतीको ज्यापुनी जात्रामा यौनिकता झल्काउने गरी उन्मत्त भैरव, भद्रकाली र इन्द्रेश्वर महादेवको रथ जुधाउने गरिन्छ। लामपाटीमा रहेको भैरवको रथलाई तानेर ल्याई पुलिस पार्टी नजिकै रहेको भद्रकालीको रथसँग जुधाइन्छ। रथ जुधाउने बेलामा दुवै रथमा सवार रहेका मानिसहरूले एक आपसमा अबेर छर्केर हर्ष व्यक्त गर्दछन्। यो कार्य सकेपछि भैरवको रथलाई फर्काएर नवदुर्गा डबली भन्दा केही पर राखिन्छ। उन्मत्त भैरवको रथ गन्तव्य स्थानमा पुगेपछि भद्रकालीको रथ तानेर ल्याई भैरवको रथको पछाडिबाट जुधाइन्छ एवं एक प्रकारले भैरव र भद्रकालीको रथ तीन तीन पटक एक आपसमा जुधाइसकेपछि इन्द्रेश्वर महादेवको रथ भद्रकालीको रथ अगाडिबाट तीन चोटि जुधाइन्छ। रथ जुधाउँदा अबेर एक आपसमा छर्केर हर्ष व्यक्त गर्ने चलन छ। रथ जुधाउने जात्रा हेर्नका लागि टाढा टाढाबाट मानिसहरू आउने गरेका छन्। हुम्लाको सदरमुकाम सिमकोट स्थित विमानस्थलमा सीसीटीभी जडान गरिएपछि हवाई यात्रुलाई सहज भएको छ। समिट एयर सिमकोट स्टेशनले सदरमुकाम सिमकोटमा रहेको विमानस्थल र सिमकोट गाउँपालिका 3 नम्बर वडाको तोर्पामा सीसीटीभी जडान गरेपछि हवाई यात्रुलाई सहज भएको हो। समिट एयरका क्याप्टेन ओङ दोर्जे शेर्पाको पहलमा यो क्याम्प नेपालको आर्थिक सहयोग र समिट एयर सिमकोट स्टेशनको प्राविधिक सहयोगमा सीसीटीभी जडान गरिएको जनाइएको छ। विमानस्थल परिसरमा जडान गरिएको सीसीटीभी क्यामेरा मार्फत यात्रुको आवत जावत, सुरक्षा अवस्था तथा सेवा प्रवाहको निरन्तर निगरानी गर्न सकिने भएको छ। समिट एयरले दुई ठाउँमा सिमकोट लाइभ भन्ने नामक युट्युब पनि खोलेको छ। युट्युबमा सिमकोट लाइभ भन्ने लेखेपछि सिमकोटदेखि मोने लेकसम्मको मौसम हेर्न सकिनेछ। यसअघि देशका जुनसुकै सहरमा रहेर हुम्लाको सिमकोट प्रस्थान गर्नुपर्नेमा, फोनका भरमा मौसमको अवस्था बुझ्नुपर्नेमा अब भने त्यो समस्या पनि समाधान भएको छ। अबको पालो एबी न्युज एट बिजनेस। नेपाली बजारमा आज सुनको भाउ घटेको छ। अघिल्लो दिनको तुलनामा आज सुनको भाउ तोलामा 4500 रुपियाँले घटेको हो। हिजो 2,82,400 रुपियाँमा कारोबार भएको सुन आज 2,77,900 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलामा 1400 रुपियाँले घटेको थियो। यस्तै आज चाँदीको भाउ 25 रुपियाँले घटेर 4285 रुपियाँमा कायम भएको महासंघले जनाएको छ। उता अन्तर्राष्ट्रिय बजारमा आज सुनको मूल्यमा 1% भन्दा बढीको गिरावट आएको छ। आज सुनको मूल्य 1.5%ले घटेर प्रति औंस 3956.92 डलरमा झरेको छ। मध्यपूर्वमा जारी भूराजनीतिक तनावका बीच उच्च मूल्य वृद्धिलाई नियन्त्रण गरेर अमेरिकाले ब्याजदर बढाउन सक्ने बलियो सम्भावनाका कारण सुनको मूल्य सन् 2008 को अक्टोबर पछिकै सबैभन्दा ठूलो मासिक मन्दीतर्फ धकेलिएको हो। यो गिरावटसँगै चालु महिनामा मात्रै सुनको मूल्य 12.7%ले घटिसकेको छ, जुन लगातार चौथो महिनाको गिरावट हो।
सडक पुगेको 19 वर्षपछि म्याग्दीको मालिका गाउँपालिका 6 दरबाङ बजारमा सडक कालोपत्र गर्न थालिएको छ। संघीय सरकारको 1,26,82,888 रुपियाँ लागतमा ठेक्का मार्फत सो सडक कालोपत्र सुरु गरिएको हो। दरबाङ मालिका गाउँपालिकाको केन्द्र समेत हो। 300 बढी घर रहेको दरबाङ बजारको केही भागमा भने 2 वर्ष अघि नै गण्डकी प्रदेश सरकारले कालोपत्रे गरेको थियो। अलैँची निर्यातमा उल्लेखनीय वृद्धि भएको छ। मेची भन्सार कार्यालय काकडभिट्टाका अनुसार चालु आर्थिक वर्षको जेठ मसान्तसम्म मात्रै अलैँची निर्यातबाट 11 अर्ब 41 करोड 36 लाख 78 हजार 520 रुपियाँ राजस्व संकलन भएको छ, जुन पछिल्ला 3 वर्षकै उच्च हो। चालु आर्थिक वर्षको साउनदेखि ज्येष्ठ मसान्तसम्म 56,93,850 किलोग्राम अलैँची भारततर्फ निर्यात भएको छ। यस अवधिमा प्राप्त आमदानी गत आर्थिक वर्षको तुलनामा करिब 48.74% बढी हो। अलैँचीको मूल्य समेत यस वर्ष वृद्धि भई प्रति किलो करिब 2000 रुपियाँ नागेको छ। मुख्य बालीका रूपमा कोशी प्रदेशका ताप्लेजुङ, पाँचथर, इलाम, तेह्रथुम, सङ्खुवासभा लगायतका जिल्लामा अलैँची उत्पादन हुने गर्छ। अबको पालो कृषि खबरको। विगत 15 वर्षदेखि व्यावसायिक केरा खेती गर्दै आएका चितवनको रत्ननगर नगरपालिका 12 जिरौनाका किसान ठाकुर सापकोटाले केराबाट वाइन र ब्रान्डी उत्पादन थालेका छन्। उत्पादनमुखी कृषि प्रणालीलाई उद्योगसँग जोड्ने उद्देश्यले उनले केराका सह उत्पादनका लागि प्रयोगात्मक अनुसन्धान सुरु गरेका हुन्। करिब 12 बिघा क्षेत्रफलमा व्यावसायिक केरा खेती गर्दै आएका सापकोटाले हावाहुरी, बजार अभाव तथा अन्य प्राविधिक कारणले बोटमै कुहिने र खेर जाने केरालाई कच्चा पदार्थका रूपमा उपयोग गर्ने सोचका साथ मदिराजन्य पेय पदार्थ उत्पादन परीक्षण थालेको बताए।
एक वर्ष जति भयो मैले यो केराको चाहिँ ब्रान्डी र वाइनमा रिसर्च गरेको। वाइन पनि सक्सेस भएको छ, रिसर्च कम्प्लिट भएर त्यो थानको लागेको छ। अनि अहिले अब यो ब्रान्डीमा काम गरिरहेको छु मैले। अनि प्रत्यक्ष रूपमा मैले चाहिँ नि यो ब्रान्डी बनाउने कम्पनीमा 4 जना, त्यसपछि मार्केटिङमा 2 जना, अनि प्लस म भयो, मेरो फ्यामिली 8-9 जनाले प्रत्यक्ष रूपमा रोजगारी पाइरहेछ।
कृषि विकास कार्यालय भरतपुरको सहयोगमा सुरु गरिएको अनुसन्धानबाट केराको वाइन उत्पादन पूर्ण रूपमा सफल भएको छ भने ब्रान्डी उत्पादन सम्बन्धी अनुसन्धान अन्तिम चरणमा पुगेको छ। यसका साथै केराका बहुउपयोगी परिकारको प्रवर्धन गर्ने उद्देश्यले रत्ननगरको टाँडी बजारस्थित बकुलर चोकमा छुट्टै आउटलेट समेत सञ्चालनमा ल्याइएको छ। उक्त आउटलेटमा केराको मोमो, चिप्स, पकौडा, छोइला, बनाना चिल्ली तथा अचार लगायतका परिकार उपलब्ध गराइएको छ, जसले स्थानीय उपभोक्ता तथा पर्यटकलाई आकर्षित गरिरहेको छ। गुल्मीमा यस वर्ष हालसम्म 13% मात्रै धान रोपाई भएको छ। समयमा वर्षा नहुनु, रासायनिक मलको अभाव र अधिकांश खेतहरू आकाशे पानीमा निर्भर भएका कारण कृषकहरूलाई धान रोपाई गर्न समस्या परेको हो। कृषि ज्ञान केन्द्र गुल्मीका अनुसार यस वर्ष धान खेती हुने अनुमान गरिएको 6541 हेक्टर क्षेत्रफल मध्ये असारमा 15 सम्म 850.33 हेक्टर अर्थात् 13% क्षेत्रफलमा मात्रै रोपाई सम्पन्न भएको छ। राष्ट्रिय धान दिवस मनाउँदै गर्दा जिल्लाका अधिकांश खेतहरू अझै बाँझै रहेका छन्। आजदेखि मात्र जिल्लामा वर्षा सुरु भएको छ। पर्याप्त वर्षा नहुँदा पानीको अभावले यस वर्ष धान रोपाई प्रभावित भएको हो। गत वर्ष असार 15 सम्म जिल्लाको सबैभन्दा ठूलो फाट 84 फाटमा 80% धान रोपाई सम्पन्न भएको थियो। तर यस वर्ष उक्त फाटमा आइतबारसम्म करिब 15% मात्रै रोपाई भएको छ। असार 15 सँगै रूपन्देहीका किसान पनि रोपाईमा व्यस्त हुन थालेका छन्। लामो समयसम्म वर्षा नभएको रूपन्देहीमा आइतबार र सोमबार बिहान केही समय वर्षा भएपछि किसानले केही राहत महसुस गरेका छन्। असारको दोस्रो साता सकिँदा पनि रूपन्देहीका धेरै खेतमा भने अझै रोपाई हुन सकेको छैन। एकातिर सिंचाई सुविधा नहुनु र अर्कोतिर आवश्यकता अनुसार मल खाद नपाउँदा रोपाई प्रभावित भएको किसानको गुनासो छ।
मल पाएको छैन।
कोही आकाशको भर हो।
आकाशको भर हो।
कति भयो यस्तो खेती गर्न लागेको तपाईँले?
भयो 14-15 वर्ष।
पर्याप्त धान उत्पादन हुने रूपन्देहीमा असारको दोस्रो सातासम्ममा 50% भन्दा बढी खेतमा रोपाई भइसक्नु पर्नेमा यो पटक भने वर्षा नहुँदा अत्यन्तै न्यून मात्रामा रोपाई भएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। स्थानीय तहमा देखिएका समस्या समाधान तथा संघ प्रदेश स्थानीय तहबीचको समन्वयलाई प्रभावकारी बनाउने विषयमा भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल र मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादव बीच छलफल भएको छ। भेटमा कर्मचारी व्यवस्थापन, दरबन्दी मिलान, बजेट तर्जुमा तथा अन्य प्रशासनिक चुनौतीमा कुराकानी भएको हो। कपिलवस्तुको महाराजगंज नगरपालिका 2 गढावा स्थित हुलाकी सडक खण्डमा यात्रुवाहक बस दुर्घटना हुँदा 22 जना घाइते भएका छन्। धनगढीबाट काठमाडौँतर्फ जाँदै गरेको सुदूरपश्चिम प्रदेश 01001 ख 3721 नम्बरको यात्रुवाहक बस डिभाइडरमा ठोकिएर सडकमै पल्टिएको हो। राष्ट्रिय प्रकृति संरक्षण कोषको विख्यात 3 जनालाई सदस्यमा मनोनयन गरेको छ। कोषले बेलायतका हाउस अफ लर्डका लर्ड क्यामोस विलियम स्टोनर, संरक्षणकर्मी डाक्टर एरिक डाइन्स्टाइन र अस्ट्रेलियन प्राध्यापक विन्डी राइटलाई सदस्यमा मनोनित गरेको हो। भोजपुरको पवादुङमा गाउँपालिकाले इलाका प्रहरी चौकी तिवारी भन्ज्याङ सहित दुईवटा प्रहरी चौकीलाई विपद व्यवस्थापन सम्बन्धी सामग्री हस्तान्तरण गरेको छ। गाउँपालिकाले लाइट जडित सेफ्टी हेलमेट, रेनकोट, फायरबल लगायत करिब 1,50,000का सामग्री दिएको हो। ज्यापु पुन्ही जात्राको अवसरमा काभ्रेको पनौती स्थित ल्याकु दरबार परिसरमा नेपाली सेनाले स्वास्थ्य सेवा उपलब्ध गराएको छ। श्री श्रीमहेर गढको आयोजनामा सञ्चालन गरिएको सहायता कक्षमा श्री नम्बर 26 फिल्ड एम्बुलेन्स गुङ, भकुण्डे बेसी, धुलीखेल अस्पताल, जिल्ला जनस्वास्थ्य कार्यालय लगायतले सहयोग गरेका थिए।
खास।
अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
हाल मनसुनी वायुका कारण देशका विभिन्न भागमा हल्का तथा मध्यम वर्षा जारी छ। आज अपराह्न देशको कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई भूभागका एक दुई स्थानमा मेघगर्जन सहित वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज पहाडी र तराई भूभागका एक दुई स्थानमा भने भारी वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त 7:04 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।